हामीले त भनेका छौँ नेपाली जनता अब नेपाली सेनाको ब्यारेक घेर्न जाऊ, नेपाल प्रहरीको चौकी घेर्न जाऊ। नेपालको एक मात्रै भरपर्दो संस्था भनेको अब सुरक्षा निकाय मात्र बाँकी। रविलाई सिद्ध्याइयो। रवि जस्तो हामीले त भन्यौँ जेलेन्स्कीका उपनाम दिएका थियौँ, बालेनलाई पनि त्यसै गरी सिध्याइदिएछ। गाउँबाट यी भ्रष्टाचार दलाल नेताहरूका साना साना कार्यकर्ताहरू मार्फत कारवाही गर्दै यो देश अब आन्दोलनमा रूपान्तरित हुने म देख्छु। जनताको ध्यान आकर्षण होस्, रूपान्तरणमा जानै पर्छ। अब यिनीहरू सुध्रेर हुनेवाला छैन, यो विद्रोह नै हो। बालेनहरूले पनि सोध्नुपर्छ यो विषयमा। नेपालमा सुरक्षा निकाय अगाडि बढ्नुको विकल्प म देख्दिनँ। सुरक्षा निकायलाई बाध्यकारी रूपमा बाहिर निकाल्ने काम नेपाली जनताको हो। जो देशभक्त यदि बाँचेका छन् भने अब आउनु पर्यो बाहिर। यहाँ याङ याङ उङ उङ आङ उङ उङ गरेर हुँदैन। सेनाको ब्यारेक र प्रहरीको ब्यारेक घेरिन्छ, उनीहरूलाई बाहिर निकालिन्छ। यी देशद्रोही गद्दारहरूका विरुद्ध आन्दोलन छिडिन्छ। रगत त्यो बेलामा बग्छ, हेरौँ त्यो बेलामा देशभक्तको जित भयो भने देश बच्यो, नभए देश राज संस्था कसरी सिद्धियो भन्ने इतिहास यहाँ अगाडि हुनुहुन्छ। त्यो कति ध्यान आकर्षण होला। रत्नलाई प्रयोग गरेर महेन्द्रलाई मारियो भन्न सक्दैन यहाँ कथित राजावादीहरू। यी राजावादी होइन नि, देशद्रोहीहरू हुन्। यो किटान हो। यहाँ मदन भण्डारीलाई मारिया छ, वीरेन्द्रको वंशनाश गरिएको छ, जिम्मेवारी को? यहाँ नेपालको दुश्मन राष्ट्र भनेर इन्डिया किटान भएन। अब परिवर्तन के गरी? परिवर्तन के गरी? यो अभियान चलाएर परिवर्तन हुन्छ या पार्टीका नाममा इन्डिया र रसिया या चाइना या अमेरिकाको चाहिँ जासुसी गरेर हुन्छ? देश परिवर्तन त्यसरी हुँदैन। अब देश परिवर्तन हुन्छ स्थानीय निकायबाट साना साना यी दलाल, यी ठुला सङ्गठित भ्रष्टाचारीहरूलाई खेद्ने काम गाउँ स्तरबाट गरेर सुरुवात हुन्छ। हाम्रो पार्टी नेपालले त्यहाँ अन्तर्क्रिया गर्दाखेरि बनेको टिम त्यही हो। हामीले त भनेका छौँ नेपाली जनता अब नेपाली सेनाको ब्यारेक घेर्न जाऊ, नेपाल प्रहरीको चौकी घेर्न जाऊ। नेपालको एक मात्रै भरपर्दो संस्था भनेको अब सुरक्षा निकाय मात्र बाँकी छ। नेपाललाई धोका नदिने सुरक्षा निकाय मात्र बाँकी छ। होइन भने को चाहिँ देखाऊ। यहाँ सधैँभरि माधव नेपालले गद्दारी गरे, प्रचण्डले गद्दारी गरे, यिनीहरू सुध्रिन्छन् भन्ने होइन। यिनीहरूलाई त कालले लिएर जान्छ। अब कालले लिएर जान पनि दिनुहुन्न। यिनीहरूलाई नेपाली जनताले काल घटाउनुपर्छ भन्ने हो। होइन भने देश बस्ने स्थिति देखिँदैन। भर्खरै मात्रै नेपाल राष्ट्रको दुश्मन राष्ट्रको रूपमा भारत प्रमाणित हुँदा हुँदै के को त्यहाँको चाहिँ प्रधानमन्त्रीको त्यो शपथ ग्रहणमा जान पर्ने? कि नेपालले, यहाँ नेपाली जनताले अब आन्दोलनको कडी खोजिरहँदा के नेपालले नेपालमा अब अमेरिकी सेना आऊ भन्न पर्ने हो त? म त भन्छु हाम्रो पार्टी नेपाल त तयार छ, नेपालमा चीन र अमेरिकाको सेनाले हाइज्याक गर्नुपर्छ यो भारतलाई ठिक पार्नको लागि, नेपालको सुरक्षा निकाय बलियो बनाउनको लागि। अमेरिकाले गरेकै हो। सुरुमा चाहिँ विजय मिश्रले नै भन्नुभयो नेपाललाई संयुक्त राष्ट्रसङ्घको सदस्य दिलाउनलाई, नेपाललाई स्वतन्त्र राष्ट्र राख्नको लागि भूमिका खेल्ने अमेरिका होइनन्। हामी नै नजानिकन चिच्याएर चाहिँ एमसिसीको चाहिँ विरोधमा हामी पनि सडकमा थियौँ। हामीले पछि कुरा बुझ्यौँ, हामीलाई अमेरिका चाहिने रहेछ। कम्तीमा चाहिँ भारतलाई ब्यालेन्समा राख्नको लागि होइन भने नेपाल उहिले खाइदिने रहेछ नि त। यहाँ आदरणीय विजय मिश्र सरले मधेस आन्दोलनको विषयमा चाहिँ विद्यावारिधि गर्नुभएको उहाँले निष्कर्ष सुनाउनु भएन। नेपालका सम्पूर्ण दलहरूमाथि, राज संस्थाहरूमाथि, नेपालको जासुसी संयन्त्रमाथि चाहिँ भारतले कसरी मान्छे पठाएर फिट गर्दो रहेछ भन्ने त्यसको थेसिस गर्दा त विजय मिश्र अगाडि हुनुहुन्छ, यसको साक्षी छ। अब यसको निकास के त? के भारतसँग के हामीले युद्ध लड्न पर्यो? होइन भने नेपाललाई कम्तीमा माया गर्ने राष्ट्र एउटा चीन हो। नेपालले आफूलाई स्थिरतामा लिएर जाओस्, नेपाली जनताले चाहे अनुसारको चाहिँ राजनीतिक व्यवस्था होस् भन्ने एउटा चीन हो भने माओवादी द्वन्द्वकालमा नेपाललाई यो अवस्थामा नहोस् भन्नको निमित्त सुरक्षालाई बलियो बनाउनको लागि M16 rifle दिएर चाहिँ सहयोग गर्ने त अमेरिका थिएन र, यो तथ्य छ। त्यसकारण म त भन्छु नेपाली जनताले चीन र भारत के अरे चीन र अमेरिका भारतको लागि पनि नेपालमा आवश्यक छ भनेर गुहार्ने दिन नआओस्। र मैले देखिरहेको अबको आन्दोलनको उठान के हो भने गाउँ गाउँबाट, नगर नगरबाट ती दलाल नेतृत्वहरूलाई, गाउँ स्तरका नेतृत्व जहाँ सानो बल हुन्छ त्यही अनुसारको केन्द्रबाट केन्द्रीय स्तरको लडाइँ हुन्छ। गाउँबाट यी भ्रष्टाचार दलाल नेताहरूका साना साना कार्यकर्ताहरू मार्फत कारवाही गर्दै यो देश अब आन्दोलनमा रूपान्तरित हुने म देख्छु। त्यसै गरी अब काठमाडौँमा बालेनलाई राम्रो गर्न खोज्दा खोज्दै बालेनलाई भनेको छौँ रविलाई सिद्ध्याइन्छ है भनेर हामीले पहिलादेखि भन्यौँ, हाम्रो आवाजहरू सुनाइ भएन। रविलाई सिद्ध्याइयो, रवि जस्तो हामीले त भन्यौँ जेलेन्स्कीका उपनाम दिएका थियौँ, बालेनलाई पनि त्यसै गरी सिद्ध्याइदिएछ। बालेनले जानेनन् राजनीति गर्न भने त्यसै गरी रविलाई जसरी सिद्ध्याइयो त्यसै गरी मैले त भनेको रविलाई उहिले भनेको रविजीको दाजु हरिशरण लामिछानेजी आफ्नै दाजुलाई सल्लाहकार राख्नुहोस्, उहाँको दाजुको सल्लाह मात्रै माने भए पनि रवि आज यो हालतमा पुग्दैन थियो। बालेनको त्यही हालत देखिन्छ। बालेन एउटा राजनीतिक पार्टीका रूपमा छैनन्, तिनलाई काठमाडौँ महानगरपालिका अन्तर्गत जति सकेको पुरानै नीतिमा रहेर काम गर्छु भन्दा त यो घेराबन्दी गरिन्छ भने यो देशको निकास के? त्यसकारण बालेनहरूले पनि सोध्नुपर्छ यो विषयमा। नेपालमा सुरक्षा निकाय अगाडि बढ्नुको विकल्प म देख्दिनँ। सुरक्षा निकायलाई बाध्यकारी रूपमा बाहिर निकाल्ने काम नेपाली जनताको हो। जो देशभक्त यदि बाँचेका छन् भने अब आउनु पर्यो बाहिर, यहाँ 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 उङ्गुङ आङ्गाङ उङ्गुङ गरेर हुँदैन, आउनु पर्यो बाहिर। नेपाली सेनाको ब्यारेक हेर्न जानु पर्यो, प्रहरी चौकीमा चाहिँ गलत गरेर थुनिएको मान्छे छुटाउन चाहिँ लाइन लागेर जाने, अनि नेपाल राष्ट्र बचाउनको लागि चाहिँ प्रहरी चौकी घेर्न जानु नहुने, आऊ भन्ने हो के हो? नेपाली जनता कहाँ साथमा जाने? प्राकृतिक विपत्ति पर्दा त पहिला चाहिँ त्यही सशस्त्र प्रहरी नै चाहिने, नेपाल प्रहरी नै चाहिने। नेपाल राष्ट्रको चाहिँ त्यो विकास गर्नको लागि त्यही एउटा दुर्गम क्षेत्रमा बाटो जोड्नको लागि त सेनाकै प्राविधिक चाहिने, अनि राष्ट्रको अन्तिम निकासलाई चाहिँ सेना चाहिने, प्रहरी चाहिने, अनि यो राज्य व्यवस्थापन सुधार्नलाई सेना नचाहिने हुन्छ र सुरक्षा निकाय नचाहिने हुन्छ? यो बोल्नको लागि तपाईँहरू जो देशभक्त हो, यो बोल्नको लागि तपाईँहरू हिचकिचाउनु हुँदैन। हाम्रो मुभमेन्ट त हेरिन्छ, हाम्रो पार्टी नेपाली अब गाउँ स्तरमा र जिल्ला जिल्लामा यो देश भ्रमणमा हामीले भनेर नै आएका छौँ, सङ्गठन त्यही अनुसारको तयार पारेका छौँ। सेनाको ब्यारेक र प्रहरीको ब्यारेक घेरिन्छ, उनीहरूलाई बाहिर निकालिन्छ, यी देशद्रोही गद्दारहरूका विरुद्ध आन्दोलन छिडिन्छ। रगत त्यो बेलामा बग्छ, हेरौँ त्यो बेलामा देशभक्तको जित भयो भने देश बच्यो, नभए देश। अब अघि यहाँ कुरा आइसक्यो, यहाँ चाहिँ सिक्किम खाँदा चिनले नबोलेको जस्तै, तिब्बत खाँदा भारतले नबोलेको जस्तै, नेपालको पहाडभन्दा तलतिर इन्डियाले खान्छ चिन नबोल्ला, पहाडभन्दा मासतिर चिनले खाइदिएला इन्डिया नबोल्ला। हामीलाई बचाउने कसले? 1955मा त संयुक्त राष्ट्रसङ्घले बचाइदियो, सधैँभरि बचाउन सक्ला? जनताको ध्यान आकर्षण होस्, रूपान्तरणमा जानै पर्छ। अब यिनीहरू सुध्रेर हुनेवाला छैन, यो विद्रोह नै हो। यति भन्दै आजको कार्यक्रममा अतिथिज्यूहरूलाई मैले विशेष धन्यवाद दिँदै टाइम अलिकति भनेको भन्दा अलिकति बढी भयो, खैर यस्तै छ, ठिकै छ यो कार्यक्रम। अब हाम्रो भएको मेची महाकालीको भूगोल यहाँ ग्रेटर नेपाल भन्दा भन्दा हामीले त उहिले भनेको ग्रेटर नेपालको नाममा भएको नेपाल यो गुमाउने योजना त होइन भनेर शङ्का गरेका थियौँ। त्यसकारण फणीन्द्र नेपालजीहरूले हामीलाई कहिले पनि कार्यक्रममा बोलाउनुहुन्न। हामी उनीहरूको कार्यक्रममा पुग्दा उनीहरूको कार्यक्रम भङ्ग भएको छ
आखिर उद्देश्य त देश बचाउनु होइन तपाईँहरूको?
होइन। हाम्रो कुरा अर्कै, फणीन्द्र नेपालजीहरूको जो राष्ट्रवादी ग्रेटर मोर्चा छ, हामी पनि सहभागी भएर काम गऱ्यौँ। लिम्पियाधुरा गुम्यो, जिम्मेवारी उहाँले लिनुहुन्छ। भोलि ग्रेटर नेपालको नाममा नेपालको जनसङ्ख्या हाराहारी 3 करोड छ, त्यहाँको चाहिँ 9 करोडभन्दा माथि जनसङ्ख्या छ। भोलि त्यो भूगोलसँगै जनसङ्ख्या आएर यहाँ विद्रोह गर्यो भने कसले थेक्छ? यहाँ देशभक्त पृथ्वीनारायण शाहले त्यत्रो एउटा चाहिँ नेपाललाई त्यत्रो सन्देश दिएर उहाँले हरेक कुरा चाहिँ आफूले लडाइँ लडेर नेपाल बनाइसकेपछि नेपाली जनतालाई त्यत्रो सन्देश दिँदा त नेपाललाई बचाउन सकिएन, हामीले महेन्द्रलाई बचाउन सकेनौँ त्यत्रो भनिसक्यो भने अनि यहाँ ग्रेटर नेपालको नाममा भएको नेपाल सिद्ध्याउने जो योजना छ, म त्यो ग्रेटर नेपालको
नेपालको उत्पादन र हरेक उत्पादन निर्यात होइन हरेक कुरालाई प्रोत्साहन गरिसकेपछि अथवा समृद्ध नेपाल भइसकेपछि मात्रै दाबी गर्ने हो त
हो त पहिला हामी बलियो हुनु परेन। तपाईँको यो मात्रै होइन, लिम्पियाधुरा नै सुन्नु न, यहाँ खबरदारीले कहाँ बच्यो भनेको देश खबरदारी कहिले गरे होइन?
यतिकै खबरदारी गर्ने
खबरदारीले देश बच्यो कि देश सिद्धियो? हाम्रो संविधानमै जुन मेची महाकाली भूगोल भनियो, लिम्पियाधुरा खोइ त हाम्रो नक्सामा राखेपछि अब भारतसँग औपचारिक कूटनीतिक वार्ता गर्ने माध्यम समेत बन्द भयो। त्यो भूगोल अब भारतले चाहिँ त्यो भूगोल नेपालसँग कुन आधारमा कूटनीतिक छलफलमा बस्ला?
त्यसलाई किन बस्ला?
गम्भीर विषय छ। कसरी बस्छ? हाम्रो गल्ती भइसक्यो, हाम्रो नेताहरूले त्रुटि गरिसके। त्यो भूगोल त हाम्रै हो नि। हाम्रो प्रशासन संयन्त्र छैन, हाम्रो राज्यका निकायहरू छैन हाम्रो भूगोलमा भने
त्यसमा दाबी गर्नुको कुनै औचित्य छैन।
दाबी त हाम्रै हो। कस्तो दाबी? नेताहरूले गल्ती गरे त्यसलाई खारेज गर्ने हो पहिला।
एउटै क्वेसन।
त्यसलाई खारेज गर्ने हो। नेताहरूले गलत गरेका कुरा मैले भने नि, 2007 सालपछि भएको राष्ट्रघाती सन्धि सम्झौता पहिला खारेज गर्ने हो, त्यसपछि नयाँ आयाममा चाहिँ विकास सुरुवात हुन्छ। हेर्नुहोस्,
मतलब 1950को सन्धि पनि खारेज गर्ने भनेको।
पहिला राष्ट्र बलियो बनाउँ, ती बहसहरू उठ्छन्, उठाउनुपर्छ। राष्ट्रघात भएका विषयहरू कहाँ हुन्? राष्ट्र बलियो बनाइसकेपछि ती सम्पूर्ण विषयहरू उठ्छन्। ल धन्यवाद। हस्।